काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगर प्रहरीको 32औं वार्षिक उत्सवको समुद्घाटन गर्नुभएको छ। श्री त्रिभुवन आर्मी अफिसर्स क्लबको सभा हलमा आयोजित कार्यक्रममा उपस्थित भएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यक्रमको समुद्घाटन गर्नुभयो।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। श्रीकपि सकलसित ज्वजलपा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आदरणीय महानुभावहरू, 32औं महानगर प्रहरी दिवस अब हामी भव्य रूपमा सम्पन्न गर्न गइराखेका छौँ। सर्वप्रथम त मैले अघि पनि भनेको थिएँ यहाँहरू समक्ष, महानगर प्रहरी बलको इतिहासदेखि वर्तमानसम्म समेटिएको वृत्तचित्र रहेको छ। करिब 6 मिनटको वृत्तचित्र रहेको छ। म वृत्तचित्र प्रदर्शनका लागि प्राविधिक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि हामी औपचारिक रूपमा अगाडि बढ्ने नै छौँ।
महानगर प्रहरीले गर्दा यस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्, त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32औं नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु।
महानगरपालिकाले जारी गरेका कानूनी नीति तथा कार्यक्रम र आदेशको परिपालनाबाट सहरी सुव्यवस्थामा कर्तव्य पालना गर्ने मानवीय शक्ति हो महानगर प्रहरी बल। दायित्वलाई सेवामूलक जन महानगर प्रहरी बलको योग्यता हो। नेपालको संविधान 2072 जारी भएपछि स्थानीय तहलाई प्राप्त एकल अधिकार सूचीमा नगर प्रहरीको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाको सन्दर्भमा यस अघिदेखि नै नगर प्रहरी गठन भइसकेको थियो। महानगरपालिकाले विक्रम सम्वत 2050 साल भदौ 14 गते नगर प्रहरी गठन गरेर सेवा थालेको हो। त्यसबेला नगर प्रहरी नायब उपरीक्षकको नेतृत्वमा विभिन्न तहमा 219 प्रहरीको दरबन्दी थियो। नगर प्रहरीको क्षमता बढाउँदै 2077 साल चैत्र 29 गते महानगर प्रहरी बलका रूपमा विकास गरियो। 2080 असारमा सम्पन्न नगरसभाको 13औं अधिवेशनले महानगर प्रहरीलाई व्यवस्थित गर्न महानगर प्रहरी ऐन 2080 जारी गर्यो। यसबाट महानगर प्रहरी बल थप सशक्त र संगठित बनेको छ। महानगरपालिकाको चल अचल सम्पत्तिको सुरक्षा गर्ने, सभा समारोह, चाडपर्वको व्यवस्थापन गर्ने, सहरी व्यवस्थापनका काम गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र रेखदेख गर्ने, सरसफाई र सुन्दरता जगेर्ना गर्ने, विपद व्यवस्थापन, वातावरणीय सुधार लगायत 28 बुँदामा नगर प्रहरीले गर्ने कामको जिम्मेवारी ऐनले व्यवस्था गरेको छ। महानगर प्रहरी बलमा जनशक्तिको अवस्था। नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेको नेतृत्वमा अहिले 408 जना जनशक्तिको संगठनले काम गरिरहेको छ। संगठनमा 3 जना नगर प्रहरी उपरीक्षक, 4 जना नगर प्रहरी नायब उपरीक्षक, 31 जना नगर प्रहरी निरीक्षक कार्यरत हुनुहुन्छ। यस्तै 31 जना नगर प्रहरी नायब निरीक्षक, 22 जना नगर प्रहरी सहायक निरीक्षक, 56 जना नगर प्रहरी हवलदार र 260 जना नगर प्रहरी जवान हुनुहुन्छ। आर्थिक वर्ष 2080-81मा व्यक्तिले अनधिकृत रूपमा कब्जा गरेको 33 रोपनी सार्वजनिक जग्गा खाली गरेर सामूहिक उपयोगमा ल्याइएको छ। सडक पेटी अतिक्रमण गरी व्यापार गर्ने 844 जनालाई कारवाही गरिएको छ। सार्वजनिक जग्गा र सडकको क्षेत्र अतिक्रमण गरेर बनाइएका 351वटा भौतिक संरचना हटाइएको छ। सार्वजनिक आवागमनमा अवरोध गरेर राखिएका ढुङ्गा र इँटाका टुक्रा लगायतका निर्माण सामग्री हटाउने गरिएको छ। कालोपत्रे सडकमा भएको सवारी पार्किङ निषेध गरिएको छ। अन्य प्रयोजनमा ल्याइएको 1,80,756 वर्ग फिट स्थानलाई पार्किङ प्रयोजनमा ल्याइएको छ। सूचना पाटी, विज्ञापन बोर्ड तथा महानगरपालिकामा दर्ता नभएका बोर्डहरू हटाइएको छ। यसबाट 20,404वटा सूचना तथा विज्ञापन बोर्ड हटाइएको छ। वातावरणमा असर पार्ने प्लास्टिकजन्य सामग्री तथा खुल्ला र अनधिकृत रूपमा बिक्री वितरण भइरहेको सुर्तीजन्य वस्तु जफत गर्ने गरिएको छ।
सवारी साधन र पैदल यात्रुलाई आवागमनमा असर पार्ने गरी राखिएका गाडा, साइकल तथा कपडाजन्य सामग्रीहरूलाई नियन्त्रणमा लिई टेकुमा रहेको स्टोरमा दाखिला गर्ने गरिएको छ। निर्माण कार्य गर्दा चेकबार नलगाउने निर्माण पक्षलाई सम्झाइ बुझाइ गर्दा पनि अटेर गरेपछि 145 व्यक्ति तथा संस्थालाई कारबाही गरिएको छ। खाद्य स्वच्छताका लागि गरिने अनुगमनमा महानगर प्रहरी बलबाट सहजीकरण गर्ने गरिएको छ। यसरी गरिने सहजीकरणमा राजस्व, सहकारी, स्वास्थ्य लगायतका विभागले गर्ने अनुगमन रहेका छन्। अनधिकृत फोहोर फाल्नेहरूमाथि प्रहरी बलले शून्य सहनशीलताका साथ नियमन गर्ने गरेको छ। शुद्ध खानेपानी सुनिश्चित गर्न गुणस्तर नभएका जारहरूलाई नियन्त्रण गर्ने गरिएको छ। महानगरपालिकाभित्र सञ्चालनमा रहेका 50वटा पेट्रोल पम्पका शौचालयहरूलाई सार्वजनिक शौचालयका रूपमा निशुल्क उपयोग गर्ने व्यवस्था मिलाइएको छ। पम्पहरूको चिनारीलाई एकरूपता कायम गराउन पहेँलो रङ संकेत गरिएको छ। मापदण्ड विपरीत सञ्चालन गरिएका मोटरसाइकल वर्कसपलाई कारबाही गरिएको छ। वडा कार्यालयहरूसँगको समन्वयमा सहरी सुन्दरता र व्यवस्थापनमा असर पार्ने कवाडी संकलन केन्द्र हटाइएको छ। सार्वजनिक सडकमा बेवारिसे भएर बसेका आश्रित व्यक्तिहरूको व्यवस्थापनका काम नियमित हुने गरेको छ। यस आर्थिक वर्षमा 75 जना सहयोगापेक्षी सडक मानवलाई व्यवस्थापन गरिएको छ। विपद व्यवस्थापनका लागि प्रहरी बल 24 घण्टा तैनाथ रहन्छ। यस वर्ष विपद व्यवस्थापन अन्तर्गत 421वटा आगलागी नियन्त्रण गरिएको छ। जोखिममा रहेका रुख र संरचना गरी 65 ठाउँलाई जोखिम मुक्त बनाइएको छ। जथाभावी टाँगिएका, पोलमा असरल्ल भएका तथा सम्भावित दुर्घटनाका कारणका रूपमा देखिएका तार व्यवस्थापन गरिएको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितका लागि महानगरपालिकाले 2000 घर परिवारलाई उपलब्ध गराएको कम्बल, खाद्यान्न, औषधि लगायतका राहत सामग्री पुर्याइयो। छाडा चौपाया व्यवस्थापनमा पशु अधिकार र पशु सुरक्षामा महानगरपालिकाको नीति अनुरूप 15वटा छाडा पशु कान्जी हाउसमा लगेर व्यवस्थापन गरिएको छ। एक बस पार्क नीति कार्यान्वयनका लागि नेपाल प्रहरी र ट्राफिक प्रहरीसँगको सहकार्यमा सहरका विभिन्न स्थानमा अनधिकृत रूपमा राखिएका टिकट काउन्टर हटाइएको छ। जोखिमयुक्त घरहरूलाई जोखिममुक्त बनाइएको छ। चकुन्चा लगायत नदीमा आएको बाढीले खोला थुनिएर तथा कटान गरेर पुर्याएको क्षति न्यूनीकरण गरिएको छ। महानगरपालिकाले गरेका निर्णय कार्यान्वयन गर्ने, हरियाली प्रवर्धन गर्ने, अनधिकृत फोहोर फाल्नेलाई कारबाही गर्ने, सरसफाई र सुन्दरता वृद्धि गर्ने, विपद व्यवस्थापन गर्ने काममा महानगर प्रहरीले काम गरिरहेको छ। यसरी सम्पादन गरिने काममा महानगरको नीति तथा कार्यक्रम, विभाग र वडाहरूसँगको समन्वयका आधारमा सम्पन्न हुने गरेका छन्। नगर प्रहरीको सेवालाई नागरिकको नजिक पुर्याउने उद्देश्यले महानगरको भूगोललाई 4 क्षेत्रमा विभाजन गरेर क्षेत्रगत कमान्डर र विभिन्न दर्जाका प्रहरी खटाएर काम गरिरहेको छ। यस अन्तर्गत पूर्व क्षेत्र, पश्चिम क्षेत्र, उत्तर क्षेत्र र मध्य क्षेत्र पर्दछन्। बारुण यन्त्र कार्यालय महानगर प्रहरी बल अन्तर्गत सञ्चालित छ। रामहिटी र बालाजुबाट समेत बारुण यन्त्र सेवा सञ्चालित छ। यस कार्यमा महानगर प्रहरी बलको कमान्डमा सशस्त्र प्रहरी बलबाट समेत जनशक्ति परिचालन हुने गरेको छ। महानगर प्रहरी बलको कार्य सम्पादनको मार्गदर्शनका लागि कार्यपालिका, वडा समिति, विभाग, महानगरपालिकाका पदाधिकारी र अधिकारप्राप्त अधिकारीहरूको निर्णय तथा निर्देशनलाई लिने गरिएको छ। सीमित जनशक्तिले सहरी सुव्यवस्थापनका काम गर्न सजिलो पक्कै पनि छैन। यसका बावजुद उपलब्ध स्रोत साधन र जनशक्तिको उच्चतम उपयोग गरेर नगर प्रहरी अग्रपंक्तिमा रहेर काम गरिरहेको छ। महानगर प्रहरी बलका कामलाई थप व्यवस्थित गर्न टेकुको करिब 7 रोपनी जग्गामा केन्द्रीय कार्यालय निर्माण गर्ने योजना बनाइएको छ। सहरी व्यवस्थापनका क्रममा नियन्त्रणमा लिएका सामान भण्डार गर्न प्रयोग भएको यस स्थानमा ब्यारेक र कार्यालय हुनेछ। यस्तै कार्यक्षमता वृद्धि गर्न सुरक्षा उपकरणका लागि खरिद प्रक्रिया अगाडि बढाइएको छ। यसरी महानगर प्रहरी बलले महानगरपालिकाले लिएको नीति, गरेका निर्णय तथा फैसला कार्यान्वयनमा अग्र भूमिका खेलिरहेको छ।
ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका सुशासन समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का सद्य अध्यक्ष ख्यामराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अभिभावक एवं काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन शाहज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश सभा सदस्य श्रद्धेय सुनिल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा अतिरिक्त प्रहरी महानिरीक्षक टेकबहादुर तामाङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सहायक रथी नेपाली सेनाका श्रद्धेय नवराज गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय प्रदीप परियारज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का श्रद्धेय अध्यक्ष नवीन मानन्दरज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रहरी नायब महानिरीक्षक निमित्त प्रमुख उपत्यका प्रहरी कार्यालयका श्रद्धेय कृष्णहरि शर्माज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रहरी वरिष्ठ उपरीक्षक सशस्त्र प्रहरी बलका श्रद्धेय नरेन्द्र सेनज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ नेपाल प्रहरी उपरीक्षक काठमाडौँ जिल्ला प्रहरी परिसरका श्रद्धेय नवराज अधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आसन ग्रहणका लागि म नम्र निवेदन गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रहरी उपरीक्षक ट्राफिक प्रहरी कार्यालयका श्रद्धेय विश्व खड्काज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा सहरी योजना आयोग काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारीज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका नगर प्रहरी वरिष्ठ उपरीक्षक महानगर प्रहरी बल श्री राजुनाथ पाण्डेज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यथास्थानमा आसन ग्रहणका लागि काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै कार्यपालिका सदस्यज्यूहरूलाई, त्यसैगरी काठमाडौँ महानगरपालिका सकल विभागका श्रद्धेय विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, त्यसैगरी पत्रकार मित्रहरू, सम्पदा प्रेमी महानुभावहरू, महानगर प्रहरी बलका सकल दर्जाका कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुभएका अगाडिको रोमा उपस्थित हुनुभएका कलाकर्मी साथीहरू लगायत महानगरका सम्पूर्ण कर्मचारीहरू, अन्य क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले श्रद्धाका साथ, सम्मानका साथ म आसन ग्रहणका लागि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रम लगभग सम्पन्न भइसकेको छ। अब हामी राष्ट्रिय गानतर्फ लाग्नेछौँ। यहाँहरू सबैलाई यथास्थानमा उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु र राष्ट्रिय गान आज बाँसुरी धुनबाट हामी राष्ट्रिय गान हुनेछ र यसका लागि नासा सृष्टि कला संस्था र विशेष गरेर काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागले संयोजन गरेको छ। बाजा गुरु धर्ममुनिकार हुनुहुन्छ, उहाँ सम्पदा तथा पर्यटन विभागका सहायक निर्देशक पनि हुनुहुन्छ। म बाँसुरी धुनबाट राष्ट्रिय गानका लागि कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
प्रकट गर्दछु। अब विलम्ब नगरिकन यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई शब्द सुमनबाट स्वागत गरिदिनु हुनका लागि काठमाडौँ महानगर प्रहरी बलका प्रमुख श्रद्धेय राजुनाथ पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको 32औं महानगर प्रहरी दिवसको अध्यक्ष एवं काठमाडौँ महानगरपालिका सुशासन समितिका संयोजक श्री खेमराज तिवारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रा अभिभावक संरक्षक काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय श्रीमान बालेन शाहज्यू, नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक श्री टेकबहादुर तामाङज्यू, बागमती प्रदेश सभा सदस्य माननीय सुनिल केसीज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गलज्यू, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष श्री डाक्टर सुमन नरसिंह राजभण्डारीज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रदीप परियारज्यू, कार्यकारी श्री कुबेर नेपालीज्यू, नेपाली सेना का सहायक अतिथि श्री नवराज गुरुङज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुख एवं प्रहरी नायब महानिरीक्षक श्री कृष्णहरि शर्माज्यू, काठमाडौँ महानगरपालिका प्रकृति समितिका अध्यक्ष श्री शङ्कर पाण्डेज्यू, त्यसै गरी उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्री विश्व खड्काज्यू, काठमाडौँ परिसर जिल्ला काठमाडौँ परिसरका चाहिँ प्रहरी उपरीक्षक श्री नवराज अधिकारीज्यू, काठमाडौँ महानगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू, श्रीमान प्रमुखज्यूको सल्लाहकारज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू, महानगर प्रहरी बलका सकल दर्जाका अधिकृत तथा जवानहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको संविधान एकल अधिकार अन्तर्गत रहेको नगर प्रहरीलाई प्रभावकारी रूपमा परिचालन गरी संविधान तथा कानुनले प्रदान गरेको अधिकारको प्रचलन गर्न काठमाडौँ महानगरपालिकाको नगरसभा र नगर कार्यपालिकाबाट स्वीकृत नीति र कानुन र निर्णय कार्यान्वयन गर्न न्यायिक समिति तथा विषयगत विशेष समिति प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, अधिकृतज्यूबाट भएका निर्णय तथा निर्देशनको कार्यान्वयन गरी सहरी सुव्यवस्था कायम गर्न महानगर प्रहरी बल इमान्दारका साथ क्रियाशील छ। देशको राजधानी सहर काठमाडौँको सहरी सुव्यवस्थापनमा नगर प्रहरी बल इमान्दारका साथ क्रियाशील छ। देशको राजधानी सहर काठमाडौँको सहरी सुव्यवस्थापना नगर प्रहरी बल सबल, सक्षम, उत्तरदायी भई सेवाको भावले अहोरात्र दत्तचित्त भई खटिरहेको तथ्य सबैको सामु सुस्पष्ट नै छ। स्थानीय सरकारको हैसियतले काठमाडौँ महानगरपालिकाले तय गरेको नीति योजना तथा कार्यक्रम कार्यान्वयनमा सबै वडा कार्यालय, विभाग, आयोजना तथा प्रशासनिक संयन्त्र, जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई आवश्यकता बमोजिम निरन्तर नगर प्रहरीको साथ, सहयोग र समन्वय जारी छ। मूलत नगर प्रहरीले महानगरपालिकाको शासन तथा प्रशासनको विविध क्षेत्र तथा कार्यको कार्यान्वयन तहमा सक्रिय हुने हो। सहरी व्यवस्थापनको विविध आयामहरू छन्। ती तमाम आयामहरूमा महानगर प्रहरी बलले आफ्नो ज्ञान, सिप, क्षमताको उच्च प्रयोग गरी कानुन र आदेशको पूर्ण पालना गर्दै आइरहेको छ। हामी महानगरको विकास, सेवा प्रवाह, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, सहरी सुव्यवस्था, हरियाली प्रवर्धन, ट्राफिक व्यवस्थापन, न्यायिक निर्णय कार्यान्वयन समेतको कार्यमा अग्रसर छौँ। महानगर प्रहरी बल गुणस्तरीय सेवामा विश्वस्त छ। पारदर्शिता र शून्य सहनशीलतामा हाम्रो दुई नेत्र हुन्। काठमाडौँ महानगर प्रहरीको 32औं वार्षिक उत्सव समारोहको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामीलाई थप हौसला प्रदान गर्न उपस्थित हुनुभएकोमा आभार प्रकट गर्दछौँ, कृतज्ञ छु। पुनः हृदयदेखि स्वागत गर्दै अतिथि, विशिष्ट अतिथि र यस कार्यक्रममा उपस्थित र अनुपस्थित स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा प्राप्त राय, सल्लाह, सुझाव, हौसलाको साथै यो हौसलाको लागि हृदयदेखि म धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनको लागि समेत निरन्तरता मार्ग निर्देशनको अपेक्षा गर्दछु। आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा महानगर प्रहरीको सकल दर्जाका प्रहरीहरूले कठिन र अप्ठ्यारो अवसरमा निर्वाह गरेको सफल र संयमित भूमिकाको प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु। अन्त्यमा नयाँ सोच र कार्यशैलीका कारण काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय मेयर साहबको विश्वभरि रहेको नेपाली र विदेशी माझ निकै प्रिय हुनुहुन्छ। उहाँको नेतृत्व र निर्देशनमा काम गर्न पाउनु मेरो लागि पनि सौभाग्य हो। उहाँको म र महानगर प्रहरीलाई गरेको विश्वास, उहाँले म र महानगर प्रहरीलाई गरेको विश्वास र भरोसाको लागि म नतमस्तक छु, आभारी छु। धन्यवाद। जय नेपाल।
हार्दिक आभार प्रकट गर्दछु महानगर प्रहरी बलका प्रमुख श्रद्धेय राजनाथ पाण्डेज्यूलाई, पालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु र मंगल धुन बजाइदिनु हुन कलाकार मित्रहरूलाई अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रवक्ता नवीन मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गोपालजी। आजको यो 32औं महानगर प्रहरी दिवसको उपलक्ष्यमा आयोजना गरिएको यो सभाको सभापतित्व ग्रहण गरिराख्नुभएका मेरा आदरणीय मित्र खेमराज तिवारीज्यू, हामी सबैको गौरव, आजका प्रमुख अतिथि आदरणीय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू र त्यसै गरिकन मञ्चमा रहनुभएका नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक, नेपाली सेनाका रथी र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियालज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र नेपाल काठमाडौँ महानगरपालिकाका नगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेज्यू र साथै काठमाडौँ महानगरपालिकाका सिपिसीका प्रमुख हाम्रो सुमन नरसिंह राजभण्डारीज्यू लगायत यहाँ पाल्नुभएका आदरणीय डिआई साहबहरू, एआई साहबहरू र एसएसपी साहबहरू र नेपाल प्रहरी लगायत र नेपाली सेना र यो मञ्चमा लगायत तपाईँहरू बस्नुभएका हाम्रो नगर प्रहरीका एसएसपीहरू, साँच्चीकै स्रोत साधन पुगेको होला र स्रोत साधनसँग उहाँहरूलाई त्योसँग जोडिएको होला भन्ने कुराहरू पनि आउने गर्छन्। र आज काठमाडौँ महानगरपालिकालाई हामी हरियाली सहित सहरको रूपमा चाहिँ हामी अगाडि बढाउन खोजिरहेका छौँ। के त्यो सबै चिजहरू नगर प्रहरीहरूले आफैले चाहिँ ती काम गर्नको लागि स्रोत साधन पुगेको होला त भन्ने कुराहरू पनि आउँछन्। यति धेरै कुराहरू गर्दै गर्दाखेरि हाम्रो विभिन्न विभागहरू छ, विभागले विभागीय कामहरू गरिरहेका हुन्छन्। त विभागसँग महत्त्वपूर्ण एट्याचमेन्ट कसको हुँदो रहेछ त भन्दाखेरि हामीले आजसम्म बुझ्दाखेरि चाहिँ नगर प्रहरी नै अति आवश्यक हुन्छ। पहिलो पाइलामा आएर र पहिलो पङ्क्तिमा आएर काम गर्ने चाहिँ नगर प्रहरी नै हुँदो रहेछ। यो नगर प्रहरी भएको कारणले गर्दाखेरि हामी आज खुसीका साथ अगाडि बढ्न सक्छौँ। म धेरै चाहिँ नगर प्रहरीसँग विशेष गरिकन समयभन्दा कोल्टो मारिसकेपछि बेलुका राति पनि हामी राजु पाण्डेसँग सहकार्य गर्छौँ र कुनै पनि बेला उहाँले चाहिँ त्यो कललाई चाहिँ तुरन्त इमिडिएटली रियाक्ट गरेर त्यो रेस्पोन्स गरेको हामीले पाइएका छौँ। धेरै कुराहरू छन्, जस्तै ठमेलमा कुनै समस्या भएको खण्डमा प्रहरीले समेत नगर प्रहरीहरूको आवश्यकताका महसुस गर्छन् कि कुनैलाई कारवाही गर्ने होइन, कसैलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ, काउन्सिलिङ गर्नुपर्ने हुन्छ। यति गर्दै गर्दाखेरि चाहिँ त्यो आवश्यकताले महसुसको रूपमा काम गर्ने अहिलेको पहिलो पङ्क्ति भनेको आज नगर प्रहरी बल भएको छ। हामीलाई खुसी लागेको छ। आज 32औं नगर सभा, 32औं आजको चाहिँ नगर प्रहरी दिवस हामी मनाउन खुसीका साथ गइरहेका छौँ। अबको दिनमा हामी नगर प्रहरीहरूलाई अझ कसरी जागरुकका साथ अगाडि बढाउनु पर्ला। हिजो टाउको फोरेर पनि हामीले ती अव्यवस्थित ढङ्गमा बसेकाहरूलाई व्यवस्थापन गर्नको लागि उहाँहरू लागेका छन्। विपदमा कुनै पनि सामग्री नभए तापनि आफूले पाएको तालिम अनुसार उहाँले काम गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि फोहोर जन्ने चिजहरूमा अझ उहाँहरू विशेष ध्यानका साथ राखेका छन्। सहरलाई फोहोर रहित बनाउनु पर्नेमा आज नगर प्रहरी बल पहिलो अग्रपन्थीमा रहेको अवस्था भएको कारणले गर्दाखेरि आजदेखि भोलिको दिनसम्ममा अझ यहाँ देखाइने चिजहरू 6 मिनट होइन 12 मिनटमा नपुग्ने गरिकन हाम्रो यो फ्ल्यासब्याक बन्नुपर्छ र त्यसको लागि नगर प्रहरी नियत्या उहाँसँग कुनै पनि स्रोत साधन हुँदैन र मात्र उहाँसँग एउटा आत्मविश्वास हुन्छ। त्यो विश्वासका साथ लगेको नगर प्रहरीलाई अब हामी स्मार्टसँग जोड्नुपर्छ। उहाँले स्मार्टसँग जोड्नको लागि स्मार्ट टेक्नोलोजीहरू त्यहाँ उहाँले उपलब्ध गराइदिनुपर्छ र नगर प्रहरीलाई चाहिँ शिर ठाडो गरी हिँड्नको लागि उहाँहरूले खोजिएका ती आवश्यकताका महसुसहरूलाई उहाँहरूलाई चाहिँ समय समयभित्र नै बढोत्तरी गर्ने कामहरू र उहाँहरूलाई गर्ने चाहिँ हाम्रा भत्ता आदि इत्यादिहरू अब काठमाडौँ महानगरपालिकाले पुरा गर्नेछ र सिङ्गो महानगरपालिकाभित्र नगर प्रहरीसँग जोडेर आम नागरिकलाई हामी समृद्ध महानगर बनाउनेमा जानेछ भन्दै गरिएका कामहरूलाई सुखद होस् र अब गर्ने कामहरू अझ राम्रो हुनेछ भन्दै तपाईँहरूको आजको दिवसलाई हामी भित्री हृदयदेखि हार्दिक बधाई दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु र सबै नगर प्रहरीहरूमा जय नेपाल।
काठमाडौँ महानगरपालिकाको कुनै पनि काम सबभन्दा पहिला कार्यान्वयन गर्नु पर्यो भने महानगर प्रहरी नै आउने कुरा व्यक्त गर्नुभएको छ। अत्यन्त उत्साहप्रद मन्तव्य दिनुभएको छ, शुभकामना दिनुभएको छ। श्रद्धेय प्रवक्ताज्यू र महानगर प्रहरीकै सम्मानमा एकपटक जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। साथीहरूलाई अब शुभकामना मन्तव्यकै क्रम रहेको छ। शुभकामना मन्तव्यका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय प्रदीप परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु अबको क्रममा।
काठमाडौँ महानगर प्रमुख अतिथि तथा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, ड्यासमा आसीन मान्यज्यू, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपालका विशिष्ट अतिथिज्यू, प्रवक्ताज्यू, सहरी योजना आयोगका उपाध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यू लगायत पत्रकार मित्रहरू, काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुखहरू, महाशाखा प्रमुख तथा महानगर प्रहरी बलका कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, महानगर प्रहरी बलसहित काठमाडौँ महानगरपालिकाका विभागहरू, वडा कार्यालय एवं अन्य प्रशासनिक इकाइमा स्थायी रूपमा कार्यरत 1516 जना कर्मचारीहरूका अतिरिक्त करार र ज्यालादारीमा कार्यरत कर्मचारीहरू समेतको नेतृत्व सम्हाल्दै आएको नाताले सर्वप्रथम यहाँहरूलाई महानगर प्रहरी बलको 32औं वार्षिकोत्सवको अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को खण्ड कमा उल्लेख भए अनुसार नगर प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन, नियमन तथा नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण तथा कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई रहेको छ। बागमती प्रदेश सरकारको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 नगर प्रहरीका बारेमा उल्लेख नभएको अवस्थामा काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको ऐन 2080 महानगर प्रहरी बलको लागि मार्गदर्शक कानुनको रूपमा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा उल्लेखित भूमिका निर्वाह गर्न तथा सोही ऐनको दफा 84 मा बागमती प्रदेश सरकारको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 27 मा तथा अन्य प्रचलित कानुन बमोजिम हामीले गर्नुपर्ने कार्य सम्पादन गर्न काठमाडौँ महानगरपालिकाद्वारा जारी कानुनको कार्यान्वयन गर्न नगर प्रमुखज्यू, उपप्रमुखज्यू र मेरो इजलासबाट भएको फैसला कार्यान्वयन गर्न अन्य कर्मचारीका अतिरिक्त महानगर प्रहरी बलका कर्मचारीहरूबाट पनि सदैव तदारुकताका साथ सहयोग पाएका छौँ। धन्यवाद दिँदै उपस्थित सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।
हार्दिक आभार प्रकट गर्दछु। सिक्ने कुरा अर्थात् सिकाइ कहिल्यै पनि अन्त्य हुँदैन। हामी जहिलेसम्म क्रियाशील रहन्छौँ तहिलेसम्म नयाँ नयाँ कुराहरू सिक्दै जानेछौँ। म हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यूप्रति। र अब फेरि एउटा अर्को मिठो धुन हामी सुन्नेछौँ। अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र नगद राशि रहेको छ रु 30,000।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल एकजनालाई 30,000 नगदसहित महानगर प्रहरी गौरव पुरस्कार।
यसै गरी उत्कृष्ट महानगर प्रहरी पुरस्कार नगर प्रहरी निरीक्षक श्याम प्रसाद तिमल्सिना, नगद राशि रहेको छ रु 20,000। उहाँले 2068 सालमा पनि उत्कृष्ट कर्मचारी पुरस्कार प्राप्त गर्नुभएको मेरो सम्झनामा ताजै छ। आज पनि उहाँ सम्मानित हुनुहुँदैछ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल एकजनालाई 20,000 नगदसहित उत्कृष्ट महानगर प्रहरी पुरस्कार प्रदान।
जोरदार ताली बजाइदिनु होला, उहाँहरूको हौसला आगामी दिनमा यहाँहरूको पालो आउने नै छ। अब यसै गरी महानगर प्रहरी पुरस्कार 3 जनाले प्राप्त गर्नुभएको छ। म नाम वाचन गर्न गइराखेको छु। क्रमागत रूपमा पंक्तिबद्ध भएर आइदिनु हुन अनुरोध पनि गर्दछु। नगर प्रहरी नायब निरीक्षक ईश्वरी प्रसाद दाहाल, नगर प्रहरी हवलदार विक्रम श्रेष्ठ, नगर प्रहरी हवलदार पूर्णबहादुर श्रेष्ठ, उहाँहरूले नगद रु 10,000 प्राप्त गर्नुभएको छ, अर्थात् 10,000ले सम्मानित हुनुहुँदैछ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल 3 जनालाई 10,000 नगदसहित महानगर प्रहरी पुरस्कार प्रदान गर्दछ।
कृपया जोरदार तालीले उहाँहरूलाई हौसला बढाऊ, किनभने संसारमा काम गर्ने जोस, काम गर्ने जागर, काम गर्ने उत्प्रेरणा यस्तै पुरस्कारबाट प्राप्त हुनेछ र उहाँहरूलाई विशेष बधाई छ। उहाँहरूलाई विशेष बधाई छ। एकपटक फेरि पनि जोरदार तालीले उहाँहरूको हौसला बढाइदिनु हुन अनुरोध गर्दछु र आदरणीय अतिथिगणलाई कृपया आसन ग्रहणका लागि पनि अनुरोध गर्दछु। सँगसँगै दुईजना व्यक्तित्वहरूलाई एक एक ग्रेड वृद्धि गरी सम्मानित गरिएको छ। उहाँहरूको म नाम मात्र वाचन गर्नेछु र उहाँहरूलाई कृपया आफ्नो ठाउँमा उठेर परिचित भइदिनु हुन अनुरोध गर्दछु। नगर प्रहरी निरीक्षक रवि गुरुङ, तपाईँ जहाँ हुनुहुन्छ कृपया उठेर परिचित बनिदिनु हुन अनुरोध गर्दछु। हार्दिक बधाई छ तपाईँलाई। यसै गरी नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्लेज्यू, तपाईँ जहाँ हुनुहुन्छ कृपया आगामी दिनमा अझ तपाईँहरूले अझ महत्त्वपूर्ण रूपमा कार्य सम्पादन गर्नुहुन्छ भन्ने काठमाडौँ महानगर प्रहरीले, काठमाडौँ महानगरपालिकाले, समग्र देशवासीले, काठमाडौँवासीले विश्वास गर्नुहुनेछ। धुन रहेको छ रचनाकार दुर्गालाल श्रेष्ठ, सङ्गीत न्यू बज्राचार्य, गायक मदन कृष्ण श्रेष्ठ र तारा थापा हुनुहुन्छ। तर हामी चाहिँ काठमाडौँ महानगरपालिकाका सहायक निर्देशक र उहाँको टिमलाई विशेष आभार प्रकट गर्दछौँ। र यति मिठो धुन जुन काठमाडौँ महानगरपालिका, मैले अघि पनि भने, विश्वकै ऐतिहासिक सहर, पुरानो सहर, प्राचीन सहरको सहरको परिचय झल्काउने यति मिठो धुनका लागि म सम्पूर्ण कलाकार साथीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। क्रम रहेको छ 32औं महानगर प्रहरी दिवसको यस सुखद उपलक्ष्यमा शुभकामना मन्तव्यका लागि यस कार्यक्रमका प्रमुख अभिभावक काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन शाहज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। अबको क्रममा।
प्रहरीबाट पाल्नुभएका विभिन्न पदका पदाधिकारीज्यूहरू, प्रमुखज्यू, उपस्थित सम्पूर्ण कर्मचारीहरू र हाम्रा एकदमै प्यारा नगर प्रहरीका पदाधिकारीहरू, आज तपाईँहरूको दिन हो। आज 32औं महानगर प्रहरी दिवस मनाउँदै गर्दाखेरि निकै हर्षोल्लास खुसी भएको अनुभव भयो। अहिलेको भिडियो हेर्दाखेरि पनि निकै कामहरू, कतिपय कामहरू हामीलाई याद हुँदैनन् र आज फेरि सम्झना गर्न पाइयो। व्यवस्थित भइसकेपछि कति कुराहरू बिर्सिसकेका हुन्छौँ र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो, हाम्रो पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपङ्क्तिमा जानुहुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू, जवानहरू, उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रो स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर हाम्रो विभिन्न कामहरू सबै लगभग सबै विभागका कामहरूको लागि तपाईँहरूले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख, विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। र अहिले विकासोन्मुख देशहरू, विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ। खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ, कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँहरूको भूमिका एकदमै एकदमै अग्रपङ्क्तिमा रहेर गर्नुभएको काम त्यो एकदमै उदाहरणीय कामहरू हो। यसले गर्दाखेरि हाम्रो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ, त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सडक आपेक्षी, सहयोग आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ। त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो काम हो। हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो। त्यसको लागि विभिन्न सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भए, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्, त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ।
महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32औं नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु। गर्न सकौँ। महत्त्वपूर्ण सन्देश शुभकामना दिनुभएकोमा काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय बालेन्द्र शाहज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। हामी अन्तिम क्षणमा आइसकेका छौँ र आजको यो महानगर प्रहरी दिवस मनाउने क्रममा विशेष गरेर यस महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे सर, नगर प्रहरी उपरीक्षक विष्णु जोशी सर, मनोज लामिछाने सर, त्यसैगरी नगर प्रहरी निरीक्षक लीलाराज गाछा, किशोर भट्टराई लगायत सम्पूर्ण महानगर प्रहरीहरूले साथ दिनुभएको छ र यहाँहरूको कहिलेकाहीँ आफूले आफैलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। एकपटक महानगर प्रहरीको सम्मानका लागि जोरदार ताली बजाइदिनु होला। हामी अन्तिम क्षणमा आइसकेका छौँ यस औपचारिक कार्यक्रमको र म कार्यक्रम प्रस्तुता गोपाल घिमिरे यहाँहरूबाट बिदा हुनु अगाडि म यस कार्यक्रमलाई आफ्नो शुभकामना सन्देशसँगै, शुभकामना मन्तव्यसँगै औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका श्रद्धेय अध्यक्ष सुशासन समितिका संयोजक खामराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु,
नगर प्रहरी बलहरू हुनुहुन्छ, त्यसलाई नियुक्तिको प्रक्रिया अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ आज ती थाहै भएका केही व्यक्तिहरू तपाईँहरूले धेरै दुःख गर्नु भएको छ, साधन र स्रोतको अभावमा पनि प्रत्येक ठाउँमा पुग्नु भएको छ। सलाम हरेक जनप्रतिनिधिको तर्फबाट तपाईँलाई सलाम पनि गर्न चाहन्छु। तर आफ्नो यो नगर सधैँ अब 10 वर्षपछि 59 जना मात्रै थायी कर्मचारीहरू यो नगर प्रहरी बलमा हुनुहुन्छ, अरू सबै रिटायर भएर जानुहुन्छ। 10 वर्षपछिको आज हामीले भर्नाको छनौटको चरण थायी रूपमा सुरु गरेनौँ भने 10 वर्षपछि सबै करारले सबै वैकल्पिक सूचीले चलाएर नगरपालिका चाहिँ चल्दैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु सबै।
नम्र निवेदन गर्दछु। धन्यवाद।